सेलको लागि तयार हुँदैछ है काँक्रो।
महिना पाल्देऊ, मलाई एउटा पार्टी देऊ।
ल हेर्नुहोस्, काँक्रोको फलाइ र काँक्रो टिपाई यसरी चाहिँ स्थानीय स्तरमा
हुन्न ए ऊ छ फेरि पेटमा पेटारो मात्रै खा,
यस्ता बालीहरू चाहिँ लगाएर यहाँले रोजगारी सिर्जना गर्न सक्नुहुन्छ। अहिले काँक्रो टिप्ने काममा यहाँ म्याडमहरू
बोका चल। त्यसले फेरि भैँसीको दुध भन्ने एउटा नेपाल भन्ने घुट्कै खाएन।
हो, त्यस्तै त चाहिएको छ त, भइगयो त।
लागिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ
एउटा नेपाल खाएन।
हो, लैजानु होला त।
काँक्रो।
अब तपाईँले माइला बाह्र एउटा र यहाँको एउटा थोक पाले भएपछि केना भए
अनि त्यही त नै
ल मजाले लटरम्मै फलिरहेको छ काँक्रो।
घरै पाल्न पर्ला।
यहाँलाई चाहिन्छ भने भन्नु होला। अब बजार जाने तयारीमा तर्खरमा छ यो।
पुस लास्टको हो। अनि अब त्यो आमाको दुध पनि खासै भएन। अनि अनाज भन्ने पनि माटो ढुङ्गो सबै खान्छ।
नै हो, त्यसलाई त म यहाँ ल्याएर मोट्याल्छु।
अझ कति राम्रो बाखा।
म मोटाल्छु, भइगयो त।
अनि पुस माघ फागुन।
अनि कालो छ, कालो छ।
नमस्ते साथीहरू, म यहाँहरूलाई यो काँक्रो कति फल्दो रहेछ एउटा बुट्टामा, राम्रो व्यवस्थापन भए भन्ने कुराहरू चाहिँ यहाँ देखाउन गइरहेको छु। र काँक्रो यहाँ चाहिँ लट्रमै फलिरहेछ। ल हेर्नुहोस् त, काँक्रो एउटै बुट्टामा चाहिँ तपाईँको चाहिँ एकै पटकमा यति धेरै काँक्रो फलेको सायद यहाँहरूले बिरलै देख्नुभयो होला। ल हेर्नुहोस्, काँक्रो यहाँ पनि फलेको छ, यता पनि फलेको छ। यस्तो खालको जातहरू चाहिँ यहाँहरूले काँक्रो खेती गरेर चाहिँ फाइदा लिनुहोस्। काँक्रो एकदमै गर्मी सिजनको लागि राम्रो बालीको रूपमा लिइन्छ। यसमा प्रशस्त मात्रा मिनरल र पानीहरू चाहिँ पाइन्छ। हामीले यहाँ काँक्रो लगाएका छौँ र एकदमै यो 60 दिनमा आज चाहिँ यसरी काँक्रोहरू चाहिँ फलिरहेछ। यदि कसैलाई चाहिन्छ भने हामीलाई सम्पर्क राख्नुहोला 98491421। अब हामीले त्यसरी ब्याक्टेरियोसेराको लिउर यहाँ चाहिँ राखिसकेपछि यसलाई ढक्कन बन्द गर्छौँ र गरिसकेपछि जमिनबाट चाहिँ हामीले यो काँक्रोको हाइटभन्दा 1 फिट 1.5 फिट माथि चाहिँ हामीले हाइट पर्ने गरी चाहिँ यसलाई राख्छौँ। राखिसकेपछि जुन ब्याक्टेरियोसेराको त्यो जुन भाले झिङ्गा हुन्छ त्यो पोथीसँग यौन चाहनाका लागि चाहिँ यो यहाँदेखि एउटा बास्ना दिने, त्यो कपासमा राखेको चाहिँ लिउरले बास्ना दिने भएको हुनाले यहाँ प्वालबाट प्रवेश गर्छन्। जस्तै यो अहिले भर्खरै यहाँ आइसकेको छ, यो गन्ध सुँघेर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो भाले हो है। यहाँ हामी यसलाई यसरी चाहिँ अब यिनीहरू आकर्षित हुन्छन्। त्यसपछि त्यहाँ भएको कपासमा भएको मालाथियन विषादीको कारणले कन्ट्याक्टमा परेर तिनीहरू मर्छन्। यसरी चाहिँ हामीले काँक्रो, लौका, फर्सी यो जति पनि छन् यो फ्रुट फ्लाईहरूलाई हामीले यसका भालेहरूलाई चाहिँ मार्यौँ भने पोथीहरूले चाहिँ भालेसँग सहवास गर्न पाउँदैनन् र भाले नलागेको अन्डाबाट बच्चाहरू चाहिँ निस्किँदैन। ननिस्किएपछि यहाँनिर चाहिँ काँक्रो अथवा फलफुलहरू चाहिँ कुन सक्दैन। त्यसले गर्दा हामीले यो अहिले बजारमा यो 100-150 रुपियाँमा पाउँछ, रेडिमेड पनि पाउँछ। यहाँहरूले पनि लौका, काँक्रो, फर्सी, घिरौला लगाउनु भएको छ भने यो क्युलियर भनेर ल्याउनु होला अथवा चाहिँ मोहनी पासो भनेर माग्नु होला। तपाईँहरूको चाहिँ लौका, काँक्रो, फर्सीलाई चाहिँ सुरक्षित तरिकाले राख्न सकिन्छ। यो कुरा चाहिँ मैले यहाँहरूलाई एउटा सन्देश स्वरूप यहाँनिर चाहिँ इशान कृषि पशुपन्छी फर्ममा म आफै प्राविधिक भएको हुनाले यहाँ चाहिँ परीक्षण गरिरहेको छु। र अब यहाँले बुझ्नुभयो है के कारणले रहेछ भन्ने कुरा।
हजुर हजुर, बुझेँ हजुर। हजुर हजुर।
एक किसिमको चाहिँ बारुलो टाइपको झिँगा हुँदो रहेछ।
हजुर
त्यो झिँगाले चाहिँ तपाईँको चाहिँ भर्खरै बतिला लागेको अवस्थामा चाहिँ पोथी झिँगाले चाहिँ अन्डा दिँदो रहेछ। अन्डाबाट चाहिँ तपाईँको एक हप्ता 10 दिनमा चाहिँ बच्चा निस्किँदो रहेछ, त्यसले भित्रभित्रै खाँदो रहेछ, त्यसपछि फल कुहिँदो रहेछ।
हजुर
अब हिजो गाउँघरतिर अझै पनि कतै बोक्सी लायो, बोक्सीले यता नजर लगायो भन्थ्यो, त्यो बोक्सी सोक्सी हुँदैन, किरालाई नै हामीले बोक्सीको रूपमा लिन सक्छौँ। यसरी चाहिँ हामीले यहाँनिर चाहिँ यस्तो खालको चाहिँ क्युलियरको प्रयोग गरेर यहाँहरूले चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। यो फ्रुट इन्सेक्ट ट्र्याप भनेर चाहिँ भन्छ, यसलाई चाहिँ ब्याक्टेरियोसेरा कुकुरबिटा भनेर चाहिँ पाउनुहुन्छ। यो बजारमा एकदमै सस्तो दरमा पाइन्छ। अब यहाँहरूले यसै तरिकाले आफ्नो लौका, काँक्रो, फर्सी, करेला, घिरौला राख्नु होला। यी हेर्नुहोस्, यहाँको ठाउँ ठाउँमा यही फ्रुट फ्लाईको कारणले गर्दा चाहिँ यस्तो खालको समस्या भएको छ। यहाँनिर पनि हामीले ब्याट थापेका छौँ। एक कट्ठा जमिनमा करिब करिब यहाँहरूले एक कट्ठा जमिनमा यो ब्याट चाहिँ दुईवटासम्म र किराको अवस्था हेरेर तिनवटासम्म पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यता हामीले तरबुजा पनि प्रयोग गरेका लगाएका छौँ। अब तरबुजा पनि फल दिन सुरु गरेको छ। तरबुजाको फलमा पनि यो फ्रुट फ्लाईको समस्या हुन्छ। त्यसले गर्दा अब यता लौका, काँक्रो, फर्सीहरूमा पनि यस्तै खालको चाहिँ समस्या हुने भएको हुनाले यही एउटै ब्याटले काम गर्ने भएको हुनाले यहाँनिर चाहिँ अब हामीले यता पनि फर्सी करेलाहरू चाहिँ लगाएका छौँ, त्यसमा पनि हामी प्रयोग गरेका छौँ। यहाँनिर चाहिँ यहाँ झुन्डाइसकेका छौँ। अब यहाँनिर चाहिँ केही फलहरू हामीले नझुन्डाउँदै गर्दाखेरि यहाँनिर चाहिँ फलहरू लागेका त्यो पनि कुहिएका छन्, यी फर्सीहरूका फलहरू पनि कुहिएका छन्। अब यहाँहरूका पनि यस्तै खालका चाहिँ समस्याहरू हुन सक्छन् होइन। यो सबै कुहिने कारण भनेको किराको कारणले रहेछ भन्ने कुरा यहाँहरूलाई राम्रोसँग ज्ञान भयो होला। अब यहाँहरूले पनि एग्रोभेटमा, नजिकको एग्रोभेटमा गएर मोहनी पासो, लौका काँक्रो फर्सीको फल कुहाउने झिँगाको चाहिँ पासो दिनु भन्नुभयो भने रेडिमेडवाला पनि पाउँछ, नभए क्युलियर र मालाथेन ल्याएर घरमै पनि मिनरलको वाटरमा बनाउन सक्नुहुन्छ।
हुन्छ हुन्छ, त्यस्तै गर्नु पर्यो।
के छ हजुरलाई अब यति भएपछि सक्नुहुन्छ नि?
सकिन्छ सकिन्छ अब।
ल एकदम अवश्य पनि यहाँहरूलाई चाहिँ हामीले भन्यौँ। अब यसरी चाहिँ यहाँहरूको पनि समस्या, कमन समस्या हुनसक्छ। लहरे तरकारी बालीहरूमा यस्ता खालका चाहिँ कीटहरूले क्षति गर्न सक्छन्। त्यस कारणले अब यहाँहरूले यस्तै खालको ब्याटहरू प्रयोग गरेर आइपिएम तरिकाले अथवा चाहिँ विषादी रहित तरिकाले चाहिँ आफ्नो बालीहरूलाई, फसलहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ, गर्नुहोला भन्ने कुराहरू चाहिँ जानकारी गर्दै यहाँहरूको पनि बाली स्वस्थ राम्रो बनाउनु होला। यदि यहाँहरूलाई चाहिँ यस्तै खालका चाहिँ ज्ञानवर्धक कुराहरू चाहिन्छन् भने हाम्रो युट्युब च्यानल कृषि प्रविधिमा पनि हामीले थुप्रै खालका चाहिँ किसानलाई उपयोगी हुने खालका चाहिँ भिडियोहरू चाहिँ बनाएर त्यहाँ हामीले सेयर गरेका छौँ। अब यति भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय मधुबन।